रवि लामिछाने न त सहकारीको मेम्बर छ, सहकारीको मेम्बर हुनलाई दफा 30 ले चाहिँ नि मेम्बरका क्याटेगोरी खोलेको छ। रवि लामिछानेको चाहिँ नि कुनै चाहिँ माइकालालले चाहिँ नि त्यो सहकारीमा रवि लामिछाने सदस्य थियो भनेर प्रमाण ल्याएर हामीलाई दियोस् न, हामी रविको विरुद्धमा बोल्छौँ। जनतालाई अन्याय हुन हामी दिन्नौँ। कानुनको नजरमा सबै बराबर हुनुपर्छ, कोही अन्याय र कोही हुनु हुँदैन। अन्याय गर्नेलाई सजाय पाउनुपर्छ। तर म लेखेर दिन्छु, रवि लामिछाने सहकारी उसमा चाहिँ नि निर्दोष हुनुहुन्छ, उहाँले न्याय पाउनुपर्छ। तर मेरो विचारमा के छ भने सहकारी मुद्दामा उहाँलाई मुद्दा स्थापित हुँदैन। कानुनको चाहिँ नि व्याख्या गर्दाखेरि म के भन्छु भने सहकारी ऐनले उहाँलाई समाउने आधार छैन। किनभने सहकारी ऐन 2074 को दफा 30 र दफा 50लाई तपाईँहरूले नोट गरेर घरमा गएर हेर्नुहोस्। अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने सहकारी ऐन आकर्षित हुनलाई सहकारी ऐनको दफा 30 र दफा 50को लोनको लागि दफा 50लाई चाहिँ आकर्षित हुनुपर्छ। त्यसमा रवि लामिछानेको र पनि छैन, म ढुक्क छु।
यहाँ कतिवटा मुद्दा
अलिकति अलिकति
अब त्यो के भएको छ?
अभियोगहरू कतिवटा लागे?
भनौँ न, त्यो सहकारी
अब यहाँ उस सहकारी, किनभने एउटै मुद्दा एउटै व्यक्तिलाई एउटै मुद्दा धेरै ठाउँमा लान मिल्दैन। त्यसमा तपाईँले सोधिहाल्नु, सम्पत्ति शुद्धिकरण यहाँ ल्याउनै मिल्दैन।
सम्पत्ति शुद्धिकरण छैन त्यसो।
पोखरामा ल्याएपछि एउटै व्यक्तिलाई 7 ठाउँमा लाने
त्यो सहकारी सुन्नु, सहकारी पीडितहरूको नि अहिले गुनासो पनि छ।
के छ? सहकारी पनि
सहकारी हामीले चाहिँ अब राज्यले नि हेरेन, न्यायालयले नि हेरेन, हामी चाहिँ अनाथ भयौँ भन्ने छ।
राज्यले हेरेन, त्यसो सहकारी सञ्चालकहरूलाई हाल्नु पऱ्यो नि त मुद्दा। सहकारी ऐन अन्तर्गत सहकारी सञ्चालकलाई, सहकारी लोन समितिका व्यक्तिहरूलाई आउन, हामी मुद्दा दर्ता गरिदिन्छौँ।
खाएर पोको पार्ने फटाहरू कहाँ लुकाएर राखेको छ।
भनेपछि त्यो निराधार हो।
त्यो नि।
रविले पैसा न्याय पाउँछ यता, मैले त रविले गल्ती गरे उसले जरिमाना पाउला, पनिसमेन्ट पाउला, जेल जाला ऊ, तर उसले त गरेको त पहिले त उसले त होइन नि सर, पहिले त माथि हो नि त। उसले त एउटा सञ्चालक भएर एकछिन तपाईँको टिभी, तपाईँ टिभी चलाउँदै हुनुहुन्छ नि, तपाईँ त एउटा के हो, तलब खाएर हिँड्ने मान्छे हो, कर्मचारी, ऊ पनि त तलब खाएर हिँड्या हो भन्ने लाग्छ मलाई त ग्यालेक्सीमा त होइन र।
त्यो सञ्चालक समितिमा उहाँ पनि सदस्य हुनुहुन्थ्यो, कर्मचारी हो।
उसले कहाँबाट कति ल्यायो के ल्यायो भन्ने कुरो त उसलाई त थाहा छैन नि।
तर तपाईँ कानुन व्यवसायको अनुभवका आधारमा चाहिँ रविले त्यसो भए सहकारीमा पैसा अपचलन गर्नुभएको होइन भनेर भन्नुहुन्छ।
होइन, सहकारीमा अपचलन गरेको छैन, सहकारीको पैसा उसको ध्यात्तेरिका सर, तपाईँको उसले सहकारीको पैसा चलाएन, उसले त ग्यालेक्सी पैसा चलायो।
अपचलन गर्यो, चलायो,
सरले चाहिँ एवं सहकारी कसरी कसले पठायो के गरिदिनुहोस् भने सहकारी सञ्चालकहरूका नातेदारहरूको नाममा के कति सम्पत्ति छ त्यो खोजौँ, 2 मिनटमा पत्ता लाग्छ।
ग्यालेक्सीमा आएको त्यो स्रोत भनेको त सहकारी हो नि त।
तर यहाँ भएको के छ म भन्ने तपाईँलाई, खेलाची हो।
यो खेलाची हो, त्यसो भए न्यायालयले पनि खेलाची गर्दैछ
न्यायालयले खेलाची गर्दैन, गर्दैन पनि हुँदैन।
तर कानुनी राज्यले
कानुनी राज्य भनेको न्यायपालिकाले को अन्डरमा छ, न्यायपालिकाले न्याय दिन्छ। यसरी बुझ्नुहोस् तपाईँ।
राज्य चलाउने मान्छेहरूले चाहिँ खेलाची गर्दैछन्।
तपाईँलाई एउटा कुरा इक्जाम्पल दिउँ, यो के अरे कोइराला होइन, श्रीमती मार्ने खै त जेलमा छ होइन, जेलमा छ। राष्ट्रपतिले एउटा लगाइदियो नि के अरे, एउटा नेपालगञ्जमा त्यो पञ्चे बाजा बाराले निकालेको थियो नि, के अरे के अरे त्यो अरे उसलाई पछि त ए भाइ हामीले चाहिँ न्यायालयबाट पास गर्नै पर्छ सर। हाम्रो अन्तिम भनेको न्यायालय हो, न्यायालयले हामीलाई बचाउँछ। अहिले राज्य बचाउने, यो सहकारी पीडित सबैलाई बचाउने न्यायालय हो। भएको उसले के मान्छे मारे हो?
होइन, मान्छे मारेको त आरोपै छैन।
एकछिन अघि मैले तपाईँलाई भन्न खोजेँ, तपाईँको के पैसा के उसले सहकारी पैसा उसले चला हो त?
अनि न्यायालयमा शुद्धिकरण
एकछिन न्यायालयको शुद्धिकरणको लागि म लडिरहेको छु अहिले, न्यायालयको उसको बारको शुद्धिकरणमा लडिरहेको छु म।
होइन,
अब प्रेमसिंह धामी हो मेरो नाउँ, म 15 मत ल्याएँ अस्ति, हेर्नु होला त्यहाँ मेरो उसमा, तपाईँ जानु होला त्यहाँ फेसबुक उसमा। मैले सरलाई के भने रविलाई जेल होला, पीडितहरू छन्, तिनीहरूको लागि कसरी ल्याउँ, ऐन बनाउने कि कसरी बनाउने, जस्तो उनीहरूको सम्पत्ति त मलाई थाहा छ, मैले सुधीरको हेरेको थिएँ क्या, सुधीरकोमा के छ थाहा छ, उसको सम्पत्ति आफ्नो नाउँमा छैन, सबै उसको नातेदार हो, सुधीर बस्ने उसको नाउँमा छ, सन्तानहरूको नाउँमा, नातेदारहरूको नाउँमा छ।
सुधीर बस्ने
ऊ मोजाइल केस बस्यो, जेल बस्यो, बसिरहेको छ। यहाँ अहिले पनि भएको त्यही हो। हेर्नु, सहकारीकोमा त पैसा त छ त, सम्पत्ति छ, कसको नाउँ छ? उनीहरूकै नातेदारहरूको नाउँमा छ। खै सरकारले समात्या, खै सरकारले त रवि छवि भनिदियो सिद्धियो, अर्को भनिदियो सिद्धियो,
अहिले सहकारीको पैसा कोही पनि भएन भन्ने भयो क्या
भनेपछि यो प्रक्रिया नै गलत भयो, प्रक्रिया मिलेन।
मिलेन सर, गलत, मिलेन मिलेन।
सर। अहिले चाहिँ सहकारीको पैसा कोही पनि भएन भन्ने भयो क्या।
अनि तपाईँ कानुन व्यवसायीले प्रक्रिया मिलेन भनेर भन्नुहुन्छ, कानुन व्यवसायीले भने आम सर्वसाधारण जनताले कसरी बुझ्ने यो कानुनी राज्य हो नेपाल?
ए सुन्नुहोस् हो, अब सुन्नुहोस्, नेपालमा कानुनी राज्य छैन।
किन छैन?
कहाँ छ, कहाँ छ?
तपाईँ कानुन व्यवसायीले
तपाईँ सुन्नु, म कानुन व्यवसाय कहाँ छ कानुनी राज्य भन्नुहोस् त। जस्तो मानौ रविलाई समात्नुभन्दा अगाडि पहिले त के कति सहकारीहरू कसरी डिफल्ट भयो त्यो हेर्ने हो, हो त्यसको प्रतिवेदन बनाउने हो। जस्तो तपाईँको लागि थाहा छ, लाली गुराँसको थाहा छ, अस्ति सुरेन्द्रले चाहिँ उच्चबाट मिलाएर उसको त्यो निकालिसक्यो।
उहाँहरूले छानबिन समिति बनाउनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि प्रतिनिधि बस्नुभयो त्यहाँ।
सर मेरो कुरा सुन्नु न, बनाए सबै बनाए, तर के भनेको छ भने रविलाई कारवाही गर्ने, सहकारीमा उसले पैसा लगानी लिएर ऋण लिए।
त्यो त कानुन व्यवसायीहरूले तपाईँको कानुनको दफाले भन्ने कुरा हो, व्यक्तिले भनेर हुँदैन।
एकछिनदेखि म तपाईँलाई भन्दैछु, एकछिनदेखि म तपाईँलाई भन्छु, पहिले म तपाईँलाई भन्छु, रविले पैसा लोन ल्याएछ जीबीको जुन सहकारी, एकछिन अपचलन त त्यसपछि न हो सर, यहाँ त ऋण भयो नि त, पहिले ऋण अपचलन भयो नि त, पैसा अपचलन भनेको छैन नि त।
उहाँले अपचलन गर्नुभयो भन्ने छ नि त।
ऋण अपचलन भने त पहिले जीबी राईको हो, सहकारीबाट को कसले कति पैसा लिए, त्यो पैसा जीबी राईले दिँदाखेरि प्रक्रियामा थियो कि थिएन, कानुन सम्मत थियो कि थिएन। र तपाईँको सहकारी भनेको तपाईँको हेर्नुहोस्, मलाई लाग्छ 1000% ब्याज खाने हो। के गर्छ त, नेपालको कानुनभन्दा ठुलो छ उसले के गर्छ, एउटा निर्देशिका बनाएको छ, त्यो निर्देशिका अनुसार उसले पैसा खान्छ, उठाउँछ हो। यो त मान्नुहुन्छ नि तपाईँहरू, यो त देख्नु भएको छ नि तपाईँहरूले।
तपाईँ कानुन व्यवसायले यो आरोप अन्यायमा परेका सहकारी पीडितले आरोप लगाइराख्नु भएको छ।
होइन होइन, सुन्नुहोस्, म तपाईँलाई सहकारी पीडितलाई राज्यले समात्ने हो, हामीले समात्ने हो, हामी बोक्छौँ। सहकारी पीडितलाई कसरी जान्छौँ भने सुन्नुहोस्, म तपाईँलाई त्यसको पनि मसित सल्युसन छ। हामी के गरौँ, सहकारी जे जति छन्, सहकारीका को को सञ्चालक छन् उनीहरूका।